यो कसको मन रोएको छैन होला र यो रातभरिको बेचैनी के, त्यो रातभरि निन्द्रा परेन। अनि म सोच्दै थिएँ, हामी यहाँ यो बाढी प्रभावित क्षेत्रभन्दा धेरै पर, कोसौँ पर हुँदा त यस्तो मन दुखिरहेछ। रातभरि त्यो सन्नाटाको बिच आफ्ना परिवारजन गुमाउँदै, आफ्नो त्यो सबै त्यो निमेषभरमा त्यो महाविनाशले जुन निम्ताएको एउटा छ नि, त्यो खाटो होइन, जुन खाटो वर्षौँ वर्षसम्म पनि पुरिन गाह्रो छ, त्यस्तो खाटोको बिचमा, त्यो मानसपटलको बिचमा होइन, त्यो आफ्ना परिवारजन कतिले गुमाइसक्नु भएको छ, कतिको अवस्था अज्ञात छ, आशा अझै बाँकी छ, होपफुल्ली उहाँहरूको शुभ समाचार आओस् भन्ने मनमा छ। त्यस्तोको बिचमा हिजो हामी सम्पूर्ण नेपाली, नेपाली मात्र नभइकन विश्व जगत नै यो दुखी छ। अझ नेपाली मन त दुनियाँको जुन कुनामा भए पनि दुखी छ। अनि रातभरि निन्द्रै लागेन मलाई पनि। अनि त्यो ठ्याक्क हेर्दै जति धेरै त्यो फुटेजहरू, जति धेरै फुटेज हेर्थ्यो त्यति झन् पीडाबोध। अनि त्यो हामीले त्यो परिकल्पना भन्दै बियोन्ड छ कि यो बाढी होइन कि महाविपद, महाविनाश त्यस्तो पनि हुन सक्दो रहेछ भन्ने खाले देखियो कि त्यो त अकल्पनीय, अकल्पनीय। मैले त्यो इमेजिन पनि अझै त्यो भिडियो हेर्दाखेरि पनि एआई हो र भने जस्तो लाग्छ कि यो त होइन होला, यो त एआईले बनाएको होला, यस्तो त कहाँ हुनसक्छ र भन्ने चिज लाग्छ। खेर प्रकृतिको अगाडि त कसैको केही चल्दैन, चल्दो रहन्छ। यो एकदम यो विपद, यो दुखान्त क्षणको बेलामा यो सायद एउटा वेकअप कल पनि यो नेचरले चाहिँ हाम्रो मानव जति कङ्क्रिट बिल्डिङ होस्, जति यो एमएमको यो फलामे छड किन नहोस्, प्रकृतिको अगाडि, विपदको अगाडि चाहिँ कसैको केही लाग्दो रहन्छ। खेर जे नहुनु घटिसकेपछि अब हामी अगाडि उठ्नु, अगाडि हेर्नु, सम्हालिनु बाहेक अरू केही पनि छैन। धेरैजना अझ त्यो हाम्रो त्यो रेस्क्युको प्रतीक्षामा हुनुहुन्छ होला, अहोरात्र खटिनु भएको छ। सरकारी निकाय, प्रहरी, आर्मी, सम्पूर्ण चाहिँ खटिराख्नु भएको छ। सम्पूर्णमा चाहिँ त्यो अझ बढी यो तागत मिलोस् अनि सँगसँगै त्यो सुस्वास्थ्य पनि जो खटिराख्नु भएको छ उहाँहरूको पनि मोर पावरको कामना गर्दछु। हिजो राति मलाई पनि त्यस्तै भयो, निन्द्रै लागेन। हेरेँ, एक त त्यसै पनि विक्षिप्त छ, अनि त्यो माथि ठ्याक्क राति सुत्ने बेलामा चाहिँ एउटा कन्भर्सेसन याद आयो। 2-3 दिन अगाडि ठ्याक्क दाजु हजुरको कन्टेन्ट हेर्दा एकदम त्यो आनन्दित महसुस हुन्छ भन्ने खाले यस्तो म्यासेज ड्रप गर्नुभयो। अनि त्यसपछि खै म दाइ परेँ कि भाइ परेँ, 40को चाहिँ उमेरको भएँ म भन्नुभयो। अनि त्यसपछि मैले हाँसेर रिप्लाई गरेँ, त्यसो भए त मै भाइ परेछु 35को, हजुर मेरो दाइ पर्नुभयो भने गफ गर्दै गएपछि यहीँ टाढीबाट है, टाढीबाट अहिले चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि म यो हिमालयन ब्याङ्क यो रसुवामा छु। त्यो कन्भर्सेसन अनि हाम्रो गफगाफ भयो कि सबै एक हिसाबले पोजिटिभ कन्भर्सेसन भएको थियो। अनि हिजो राति ठ्याक्क त्यही कन्भर्सेसन मलाई क्लिक भयो कि ओहो, सुभाष दाई त त्यहाँ हुनुहुन्थ्यो त हिमालयन ब्याङ्कमा होइन, यो रसुवामा अझ बेरावत ठ्याक्कै अहिले दिमागले पनि क्लिक गरेन कि बजार। अनि त्यहाँको फुटेज देख्दा बित्तिकै मलाई यस्तो डर, मनमा डर आयो कि रातभरि। अनि मैले त्यो यसो म्यासेज ड्रप गरेँ, हेरेँ, एकदम अहिलेसम्म दाइको त्यो सिन एउटा त्यो प्रत्येक पोस्टहरूमा सिन आइरहेको थियो कि सिन आउँथ्यो, कमेन्ट आउँथ्यो, नभए लाइक आउँथ्यो, नभए सिन मात्र पनि आउँथ्यो होइन। त्यसले यस्तो त्यो फिल भइरहेको थियो। हिजो त्यो मलाई त्यो एकदम त्यो बिहान सबभन्दा उठ्दा बित्तिकै त्यही आशा थियो कि पक्का म्यासेज रिप्लाई आउँछ होला। हिजो मैले स्टोरीमा पनि राखेको थिएँ। अनि मैले त्यो चिजले मलाई त्यो एकदम त्यो रातभरि त्यो कुरा चलिराख्यो कि। अनि मैले दाइको पोस्टबाट त्यहाँ भाउजूको प्रोफाइलसम्म पुगेँ होइन, गुड न्युजको पक्का त्यहाँ पोस्ट हुनुपर्छ भनेर डरका बिचमा त्यो गुड विसेस मात्र छ। अझै पनि त्यो धेरै जुन अहिले हाम्रो 1000भन्दा प्लस मान्छेहरू चाहिँ अझै सम्पर्कविहीन हुनुहुन्छ भन्नुभएको छ, सम्पूर्णको चाहिँ त्यो पोजिटिभ न्युजको आशा राख्दछु। हालाकि अझै न्युजहरू धेरैतिरबाट ट्रेजिक न्युजहरू पनि आएको छ। एटलिस्ट एउटै मात्र रिक्वेस्ट मैले यो भिडियोबाट के गर्न खोजेको भन्दाखेरि त्यो सामाजिक सञ्जालमा छेद विच्छेद शरीरका होइन त्यो फोटोहरू भिडियोहरू सेयर भइरहेछ, कृपया यस्तो भिडियो यो फोटोहरू चाहिँ सेयर नगरिदिउँ कि एउटा मानवीयता भन्ने, एउटा संवेदनशीलता भन्ने पनि हुन्छ कि हामी त्यो त्यहाँ परेको परिवारजनको हिसाबले सोचौँ त कति विक्षिप्त हुनुहुन्छ होला, कति ट्रमा भइरहेछ हामीलाई। यहाँ माइल्स पर किलोमिटर, त्यहाँबाट सयौँ किलोमिटर पर पर्दाखेरि त त्यो घटनाले हामीलाई विक्षिप्त बनाइरहेछ भन्यो भने कृपया अलिकति संवेदनशीलता राखौँ। हो, हामी एक ढिक्का भएर यसरी फेरि हामीले त्यो प्रधानमन्त्री दैविक राहत, दैविक प्रकोप राहत कोष लगायत यसरी हामी यो राहत र यो अपलिफ्टेडमा खटिरहेछौँ नि हो। त्यसले चाहिँ हामी नेपाली हो भन्ने पहिचान दिँदैछ सबैले। जे हुन्छ, मैले पनि आज बिहान उठ्दा बित्तिकै सोचेँ, निराशा यति धेरै त्यो पेनफुल भाइब्सहरू आयो कि विकास यसरी चाहिँ हुँदैन, केही न केही अब हामी lucky, we are fortunate in the sense कि अब बाँचेकाले चाहिँ फिल गर्नु पऱ्यो कि जीवन भनेको त निमेषभरमा चाहिँ निमिट्यान्न हुन सक्दो रहेछ नि त। त्यो भएर जति बाँचिन्छ केही न केही समाजलाई, देशलाई होइन, यो ह्युम्यान काइन्डलाई कन्ट्रिब्युट गर्नुपर्छ भन्ने फिलिङ आयो। अनि मैले मेरो आफ्नो गच्छेले जे जति सक्थेँ गरेँ। अनि सँगसँगै त्यो मात्र होइन, एउटा मानसिक, अझ यो भौतिक, अझै आर्थिक हिसाबले पनि आगामी दिनमा लङ वे टु जर्नी बाँकी छ कि यो रिकन्स्ट्रक्सन, त्यो अपलिफ्टमेन्ट होइन, त्यो त हाम्रो यति धेरै त्यो लामो यात्रा छ नि, हामीले राम्रो करेज एकअर्कालाई हस्टेमा हैसे गर्दै लिएर जानु छ, किनभने यात्रा धेरै लामो छ होइन। अहिले यो तत्काल हिजो अझै यो उद्धार राहतको कामहरू चाहिँ यो आजको प्रहरमा बल्ल अझ यो तीव्र गतिमा हुनसक्छ होला। हिजो त अझ त्यो प्रतिकूलता थियो। सम्पूर्ण यो उद्धार कार्यमा खटिनु हुने उहाँहरूलाई साधुवाद। अझै धेरै गुड न्युजहरू आउन्, रेस्क्यु भएका आउन्, घन्टौँ घन्टापछि चाहिँ सर्भाइभलका न्युजहरू आउन् होइन। यो भगवान् सम्पूर्ण पशुपतिनाथ लगायत सम्पूर्ण इष्ट, सम्पूर्ण यो धर्म होइन, सम्पूर्ण धर्म यो जात जाति अन्तर्गतका आफ्ना हाम्रा कुल इष्ट जो पनि हुनुहुन्छ, सम्पूर्ण देवी देवता होइन, गड, अलमाइटी, अल्लाह, बुद्ध, सम्पूर्ण हाम्रो आस्थाको केन्द्रसँग चाहिँ यही प्रार्थना छ, यो एकदम गुड न्युजहरू आउन्। अनि अलिकति यो अलि होइन, एकदमै धेरै यो धैर्य धारणको शक्ति पनि हामीलाई प्रदान गर्नुहोला। यो जटिलताको बिच हामीले सोचेको परिकल्पनाको भन्दा चर्को यो नमिठो तितो यथार्थ भएको छ। यसबाट उठ्नलाई हामीलाई एकदमै धेरै शक्ति प्रदान गर्नुहोला। यो दुःखको क्षणमा हामीलाई धेरै नै करेज चाहिन्छ। यो अझै लामो यात्रा छ। हामी यो यसका यो बाछिटाहरू, यसका पीडाहरूबाट होइन, यो हुन त यो पीडाको घाउ त सधैँ नै एउटा कुनामा रहिरहनेछ, तर पनि यसलाई चाहिँ शोकलाई शक्तिमा बदल्न सकौँ, यो यही नै प्रार्थना गर्दछु। मैले पनि त्यही गरेँ, बिहान घर आएर जति पनि भिडियो हेरेर बस्छु विरक्ति लाग्छ, त्योभन्दा बरु काममा निस्किन्छु भनेर आएर यहाँ मैले पनि एक चरण घाँस काटेँ। दुईवटा फिलिङले गरेँ। एउटा चाहिँ भनिन्छ नि, यो गौमाताको सेवा गर्नु भनेको धर्म हुन्छ भन्यो भने, धर्म हुन्छ भन्यो भने त धर्मले चाहिँ यो बृहत्तर हुन्छ होला। अनि धर्म भनेको आएर भगवान्ले आशीर्वाद दिने भन्दा पनि मैले चाहिँ अर्को एन्डले हेर्छु कि जहिले पनि यही काम सानो ठुलो हुन्न भन्यो भने हामीलाई एकअर्कालाई करेज मिल्छ होला। यही करेज मिल्दै गर्दाखेरि केही न केही काम उठाइन्छ। अनि त्यही हिसाबले चाहिँ जीविकोपार्जन आर्थिक यो आय स्रोतमा बढ्दै जानु भनेको चाहिँ यो व्यक्ति उठ्नु भनेको समाज, समाजपछि राज्य उठ्ने हो नि त। त्यो भएर यो मैले चाहिँ मेरो तरिकाबाट मैले यो पनि कन्ट्रिब्युट गर्न सक्छु भने बिहान आएँ, यो कामदाम यो घाँस काटेर है बुवा र म आयौँ। बुवा लिडिङ फ्रम the front हुँदो रहेछ कि घरको मुलीले बुवाले आएर यहाँ गर्दै गर्दाखेरि म पनि त्यो नैराश्यताको बिचमा उठ्दै उठ्दा को निराश छैनौँ त नि हामी, तैपनि यो शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने त्यो ठानेर आइया छ। यसरी नै हामी लाग्यौँ भने यो विपदको घडीमा हामी सँगै हस्टेमा हैसे गरौँ। योबाट पनि टाइम will hill अनि भन्न सक्नुपर्छ, त्यस्तो विपदबाट उठेको देश हो, त्यस्तो विपदबाट उठेको यो हाम्रो मानव सभ्यता हो है। Thank you, शुभ दिन, जय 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 नेपाल। हामीलाई धेरैभन्दा धेरै शक्ति दिनुहोस् भगवान्।